स्वस्थ नागरिक निर्माणमा सर्वाधिक महत्त्वपूर्ण योगदान खेल क्षेत्रले गर्न सक्दछ। त्यस अर्थमा खेलकुद महासंघ र सूर्यतारा क्लबले खेल महोत्सवको आयोजना गरिकन खेलप्रति युवाहरूलाई आकर्षित गर्ने र खेलमा जोड्ने जुन उद्देश्य राखेर यो महोत्सवको आयोजना गर्नुभएको छ, यो अत्यन्त महत्त्वपूर्ण छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। वास्तवमा कुनै पनि राष्ट्रलाई विकासको बाटोमा अगाडि बढाउने हो भने खेल पूर्वाधारहरूमा राष्ट्रले ध्यान दिन सक्नु पर्दछ। आज हामी सम्माननीय प्रधानमन्त्रीज्यूले पोखरा नगरलाई, महानगरलाई पर्यटकीय नगरी घोषणा गर्ने भनेर आइराख्नुहुँदा वास्तवमै पर्यटकीय नगरी निर्माण गर्ने कुरामा सर्वाधिक महत्त्वको क्षेत्र खेल पूर्वाधारको क्षेत्र हो भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। जहाँ राष्ट्रिय स्तरका र अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना गर्न सक्ने खेल संरचनाहरूको निर्माण हुने गर्दछ, त्यो स्वतः पर्यटकीय नगरीका रूपमा विकास हुन्छ। पूर्वाधारको अभावमा पर्यटकीय राजधानी निर्माण गर्ने कुरा वा पर्यटकीय नगरी निर्माण गर्ने कुरा कठिन हुने गर्दछ। त्यस अर्थमा म यो समारोहका माध्यमबाट नेपाल सरकारको ध्यान पनि आकर्षित गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीले पोखरालाई पर्यटकीय राजधानीको घोषणा गरिरहँदा पर्यटकको आगमन के का आधारमा हुन सक्दछ भन्ने कुराको क्षेत्रहरूको पहिचान गरिकन सबभन्दा धेरै पर्यटकहरूलाई आमन्त्रण गर्न सक्ने क्षेत्र भनेको अन्तर्राष्ट्रिय स्तरका खेल प्रतियोगिता आयोजना गर्ने पूर्वाधारहरूको निर्माण नै हो, जसले एकै पटक हजारौं लाखौंको संख्यामा विदेशी पर्यटकहरूलाई आमन्त्रण गर्ने सामर्थ्य राख्दछन्। त्यो प्रकारको पूर्वाधार निर्माणका कुरामा राज्यको ध्यान जानुपर्दछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। वडाध्यक्षज्यूले यो महोत्सवको आयोजनाका सन्दर्भमा वडाको तर्फबाट वडाको समग्र विकासको योजना अन्तर्गत महोत्सवलाई आफ्नो वडामा आयोजना गर्नका लागि अग्रसरता लिनुभयो। वडाका तर्फबाट यो महोत्सवका लागि केही लगानी गर्ने, कन्ट्रिब्युट गर्ने खालको प्रतिबद्धता पनि जाहेर गर्नुभयो र सँगसँगै उहाँको विश्वास मैले के पाएँ त भन्दाखेरि यो प्रतियोगिताको आयोजना गर्दा, यो महोत्सवको आयोजना गर्दा हाम्रो रङ्गशालाको खेल मैदानको रूप रङ्ग बदलिने आधार तयार हुनेछ भन्ने प्रकारको विश्वास उहाँले गरेको मैले पाएँ। मलाई लाग्दछ आजको जमानामा सहर बजारहरूमा खेल मैदान प्राप्त गर्न बडा गाह्रो हुने गर्दछ। जहाँ जमिन उपलब्ध छ त्यसको विकास अनिवार्य छ। त्यस अर्थमा म वडाध्यक्षज्यूलाई भन्न चाहन्छु, तपाईहरुले यो जमिनको संरक्षण गर्नुको अर्थ यसको भविष्य उज्जवल छ, सुरक्षित छ भन्ने कुरामा ढुक्क हुनका लागि अनुरोध गर्न चाहन्छु, किनकि यस प्रकारको जमिनको उपलब्धता भविष्यमा खेल पूर्वाधारको आधार हो भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा हामीले चाहे प्रदेश सरकारको तर्फबाट वा महानगरपालिकाको तर्फबाट वा केन्द्र सरकारको तर्फबाट खेल पूर्वाधारको विकासका सन्दर्भका बारेमा स्वाभाविक रूपमा जहाँ जमिन उपलब्ध छ त्यसको सदुपयोग गर्ने कुरालाई नै प्राथमिकताको विषय बनाउनु पर्दछ, बनाउनै छौँ भन्ने कुरा पनि म यस अवसरमा तपाईँहरूका बीचमा राख्न चाहन्छु। वास्तवमा यति बेला मुलुक अत्यन्त अप्ठ्यारो अवस्थाबाट गुज्रिराखेका थियो। एक प्रकारले मुलुकमा राजनीतिक अस्थिरता र अराजकताले चरम सीमा नागिरहेको अवस्था, नेपालका सांस्कृतिक मूल्यहरूको तीव्रतम विघटन भइरहेको अवस्था र मुलुक आर्थिक रूपमा सङ्कटतर्फ धकेलिँदै गइरहेको अवस्था, जनतामा निराशा बढिरहेको अवस्था, युवाहरू देशमा बस्न छोडेर विदेश पलायन हुन लागिरहेको अवस्थाबाट मुलुकलाई सही दिशातर्फ फर्काउनु पर्दछ भन्ने मान्यताका आधारमा हामीले गठबन्धनको पुरानो सरकारलाई बदलेर नयाँ सहकार्यको यात्रा आरम्भ गरेका छौँ। विगतमा नेकपा एमाले सरकारको नेतृत्वमा रहँदा विकास र समृद्धिका क्षेत्रमा र खेल पूर्वाधार निर्माणका क्षेत्रमा जुन प्रकारको भूमिका खेल्यो, मलाई लाग्दछ खेल प्रेमीहरूका लागि त्यो अविस्मरणीय छ भन्ने म ठान्दछु। सार्क प्रतियोगिता आयोजना गर्नका लागि दशरथ रङ्गशालालाई रातारात परिवर्तन गर्ने कुरा भनौँ वा राष्ट्रिय खेल प्रतियोगिता आयोजना गर्नका लागि पोखरा रङ्गशाला निर्माणमा लिएको तीव्रता आफैमा एउटा महत्त्वपूर्ण दृष्टान्त हो भन्ने म ठान्दछु। काम गर्नेहरू सरकारको नेतृत्वमा रहे भने खेल क्षेत्रको विकासका लागि योगदान गर्न सक्दछन् भन्ने कुरा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बखत धेरै महत्त्वपूर्ण कामहरू भएका छन् भन्ने कुरा म राख्न चाहन्छु र स्वाभाविक रूपमा तपाईँहरूलाई आश्वस्त गर्न चाहन्छु, यो मुलुकलाई बनाउनका लागि एउटा भिजनरी लिडरसिप, दूरदर्शी नेतृत्व, बलियो राजनीतिक दल र मुलुकमा राजनीतिक स्थायित्व निर्माण गर्ने कामको आवश्यकता पर्दछ। त्यो सामर्थ्य नेकपा एमाले पार्टीले राख्दछ। त्यस अर्थमा अहिले हामीले भनिरहेका छौँ, देशको समग्र विकासका लागि अब धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको खाँचो पर्दछ। बलियो राष्ट्रिय शक्तिको निर्माणका माध्यमबाट हामीले देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितलाई उच्च बनाउन सक्दछौँ। विकास र समृद्धिको नयाँ लहर सिर्जना गर्न सक्दछौँ। समाजमा पछि परेका पारिएका समुदायहरूलाई सामाजिक न्यायको प्रत्याभूति दिन सक्दछौँ र समग्र समाजको विकासमा योगदान गर्न सक्दछौँ। र म तपाईँहरूका बीचमा भन्न चाहन्छु, खेल प्रतियोगिताहरू, खेल महोत्सवहरू हाम्रो समाजलाई नयाँ मनोविज्ञान निर्माण गर्ने आधारशिलाहरू हुन्। आज समाजमा जुन प्रकारको कटुता छ, घृणाको राजनीति छ वा समाजमा एक प्रकारले अराजकता सिर्जना भएको छ, त्यो अराजकतालाई अनुशासनमा बदल्ने सामर्थ्य खेलका माध्यमबाट प्राप्त गर्न सकिन्छ। युवाहरूलाई दुर्व्यसनतिर होइन, सामाजिक अराजकतातर्फ होइन, द्वन्द्वतर्फ होइन, रचनात्मक क्रियाकलापतर्फ फर्काउने कुरा खेल प्रतियोगिताका माध्यमबाट, यस प्रकारका महोत्सवहरूका माध्यमबाट प्रभावकारी ढङ्गले गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। गण्डकी प्रदेशमा क्रियाशील खेलकुद महासंघ गण्डकी प्रदेश र सूर्य तारा क्लब मिलेर तपाईहरूले यो भव्य महोत्सवको आयोजना जुन गर्नुभएको छ, खेल महोत्सवको आयोजना, मलाई लाग्दछ यो धेरैका लागि प्रेरणादायी छ। वास्तवमा यो महोत्सवलाई सफल पार्नका लागि आमा समूहहरू, विभिन्न सङ्घ संस्थाहरू, खेलाडीहरू जुन उत्साहका साथ यो महोत्सवमा सहभागी भएर यसलाई सफल पार्नका लागि भूमिका निर्वाह गर्नुभयो, म सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र विशेष गरी कलाकार मित्रहरूले आफ्नो कलाका माध्यमबाट यो महोत्सवलाई आकर्षक बनाउनका लागि विविधताले युक्त समाज हो हाम्रो समाज। विविधताभित्र निर्माण भएको राष्ट्रिय एकताले नै हामीलाई त्यो सामर्थ्य प्राप्त भएको हो भन्ने मान्यताका माध्यमबाट सांस्कृतिक विविधतालाई तपाईँहरूले जसरी महत्त्वपूर्ण कुरा त यो महोत्सवमा धेरै खेल प्रतियोगिताहरू आयोजना हुँदैछन्। म सबै खेलाडी साथीहरूलाई खेल प्रतिस्पर्धा वा प्रतियोगिताका माध्यमबाट पर्याप्त मात्रामा आनन्द प्राप्त गर्नका लागि, आफ्नो खेलको प्रतिभालाई निखार ल्याउनका लागि, भविष्यमा खेलका माध्यमबाट राष्ट्र सेवामा समर्पित हुने भावनाका साथ एउटा अनुशासित खेलाडीका रूपमा, विकासवान खेलाडीका रूपमा तपाईहरूले आफूलाई यो खेल प्रतियोगिताका माध्यमबाट अभिव्यक्त गर्ने कुरामा सफलता प्राप्त गर्नुहुनेछ भन्ने शुभकामनाका साथ सम्पूर्ण खेलाडी मित्रहरूलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र आयोजक मित्रहरूलाई यो सफल कार्यक्रमको आयोजनाका लागि धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु नेपाल सरकारको पूर्व सूचना तथा सञ्चार मन्त्री, लुम्बिनी प्रदेशका संस्थापक मुख्यमन्त्री, नेपाल कम्युनिस्ट पार्टी एमाले पार्टी कमिटिका महासचिव आदरणीय प्रभावशाली नेता शङ्कर पोखरेल ज्यूलाई। उहाँले आफ्नो सान्दर्भिक प्रमुख अतिथिको सान्दर्भिक मन्तव्य राखेर गइसक्नु भएको छ। उहाँलाई हाम्रो आयोजक टिमबाट एकचोटि जोरदार तालीका साथ सम्मान व्यक्त गरिदिनु होला।